छ भन्दै आजको भ्लग स्टार्ट गर्दैछु। आजको भ्लग चाहिँ हामीहरूको दुईजनाको यस्तो वाइरल हुन्छ कि घुमाइ चाहिँ है, तर घुमाइ हुन्छ, तपाईँहरूलाई म देखाउँछु।
अरू केही होइन।
यहाँनिर एउटाले के सापु मिचा सापु मिचा भन्थ्यो नि त, अनि त्यहाँनिर जाउँ न त खानु भनेर नयाँ खोलेको छ, कस्तो रहेछ भनेर खानु पऱ्यो भनेर आएको त भरे उसलाई थाहा छैन, जोतमै भनिरहेको रहेछ, उसलाई थाहा छैन रहेछ।
मलाई पनि थाहा छैन।
अनि हामी चाहिँ अहिले यहाँ दमकतिर छौँ। मैले चाहिँ के भन्छ क्यामेराको डन्ठी पनि ल्याउनु बिर्सिएको छु साथी, अनि यो हातमा यत्रो क्यामेरा पनि यत्रो भइरहेछ, क्यामेराको डन्ठी सन्ठी ल्याउनु बिर्सिरहेछ। कसो हाँस्यो आएको छ अरे, जाउँ कि नजाउँ भइरहेछ। अब गयो भने हाम्रो हर्क साम्पाङलाई भेट्नु पाउने होइन, के भन्छ भेट्ने सरकार चाहिन्छ भन्नु नि, भेट्न सक्ने सरकारलाई भेट्नु जाउँ भनेको खै हिँड्नु चाहिँ हिँड्दैछौँ। अघिदेखि आएको भिडियो बनाउँछु भनेको उसले नै सम्झायो मलाई,
मैले सम्झाइदिएको है, मैले दिदी बिर्सिहाल्नुहुन्छ, सम्झाइराख्नुपर्छ।
म बिर्सिहाल्छु, म चाहिँ बिर्सिहाल्दैछु। त्यस्तै हो कि देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो के भन्छ दमकको, हामी चाहिँ सापु मुचा खाने ठाउँ खोज्दै हिँड्दैछौँ।
कहाँ पाउँछ थाहा छैन।
मगर्नीले ढाँट्नुसम्म ढाँट्यो होइन, सापु मिचा पाउने ठाउँ छ, जानुपर्छ होइन।
यो ह्याङआउट रहेछ दिदी, यहाँ मोमो मिठो पाउँछ त खानु न।
मोमो त मलाई खानै मन पर्छ नि, ह्याङआउट पहिले यो ह्याङआउटमा कम्ती आउँथेन हौ साथीहरू, यो ह्याङआउट त अब हाम्रो भेट्ने अड्डा नै यही थियो।
हो,
जो कोही साथीहरू आउँदैछ ह्याङआउट, कोही साथीहरू आउँदैछ ह्याङआउट। अहिले त ह्याङआउट जानै छोडेको त कति भयो कति भयो, जमाना भइसक्यो। त्यस्तै हो। के भन्छ भ्यालेन्टाइन डेमा पनि सबैजना घुम्नु जान्छ कपल्स कपल्स भएर, हामी दुईजना मात्रै है घरमा सिङ्गल मान्छे, सिङ्गल मान्छे, सिङ्गल मान्छे, हामी त सिङ्गल मान्छे।
हामी त सिङ्गल मान्छे, सिङ्गल मान्छे म।
कस्तो मैले दुईजनाले एकअर्काको अनुहारमा हेरी हौ, सिङ्गल मान्छे भन्दै नि किन होला?
आदत हो या।
तिमीलाई चाहिँ भन त कहाँ चाहिँ पाउँछ जस्तो लाग्छ?
मैले त उहाँ बस स्ट्यान्डमा देखेको थिएँ, भरे भने जस्तै पाएन भने म त पैसाको नाश मात्रै हुन्छ है।
पैसाको त त्यही हो नि, सुरुमा त टेस्ट गर्दाखेरि त।
पूर्वाञ्चल जाने
त्यो पूर्वाञ्चल जाने त जाउँ न त पूर्वाञ्चल।
कि भेज खाने?
हामीहरू ननभेज भेज खाने, नन के भन्छ यहाँ ननभेज पाउँदैन नि त होइन, अहिले भेज मात्रै पाउँछ नि त, भेज मात्रै खाने यहाँनिर हामीहरू।
यहाँ सबै भेजै मात्रै हो।
मान्छे भिड, आहा कति शीतल भयो, गर्मी हुन थालेछ। ससिस हुन्छ कि खानु मन पर्छ। खाने त राम्रो के खाने?
अरे खान त यता त छैन, यतै होला सबै भइगयो लाग्दैन रहेछ।
एउटा मोमो
मोमो।
स्टिम मोमो, फ्राई मोमो चाहिँ होइन,
मोमो। तर टन्नै भात जङ्क फुड नखाऊँ भनेको झन् जङ्क फुडै खाएको आयो।
आज मात्रै। म त कति पिम्पल्स आउनु थाल्यो, तर अहिले हरायो नि मेरो पिम्पल्स। अस्ति कस्तो आएको थियो, अस्ति कहीँ जान्छु भने त्यति पिम्पल्स आउँछ कि मेरो, अनि फेरि अहिले हराइरहेको छ। फेरि कहीँ फेरि अब जानुपर्छ नि त, गाउँ जानुपर्छ अब 10-15 दिनपछि, अनि फेरि त्यतिखेरतिर निस्किन्छ।
फेरि जानुहुने गाउँ
गाउँ जानुपर्छ नि त, भोटेमा भनेर जानुपर्ने।
भोटेमा हेऱ्यो मैले त।
साथीहरू मेरो ओठ चाहिँ यस्तो यस्तो भइरहेछ नि यहाँनिर, यस्तो यत्रो भइरहेछ नि।
यस्तो भएको त गाइजहरू के भएको होला कमेन्ट गरिदिनु होला। बाई। माटोको पर उहाँ पर हुँदो रहेछ, अब त्यहाँ पनि जानुपर्छ है भ्लग बनाउनु। ल बाई। पूर्वाञ्चल ब्रान्ड होला, ब्रान्ड।
नाम होइन ब्रान्ड हो।
के गरी खाएको मोमो भन्छ होला यो भर्खरको।
पिज्जा पिज्जा, तर यो थाल चाहिँ भएन, थाल भएन रहेछ। यो ट्रे अलिक पुरानो भइसक्यो साथीहरू, माइन्ड नगर्नु होला, नयाँ देख्नुहुन्छ। हल्का रमाइलो भएछ, यसले छेके जस्तो छ होइन।
दराजको पार्सल यहीँ आउँछ
लुला गर्नु पनि आउँछ
हो, मेरो चाहिँ प्रायः यहीँ आउँछ।
लुला। मैले एकपल्ट काठमाडौँ पार्सल गर्नु जाँदाखेरि दराजको सामानहरू किन दराजको पनि यहीँबाट तपाईँहरूलाई उयो गर्छ भनेको, अँ भन्नु। कता कताबाट उल्लाबारीको भरि चाहिँ आउँछ होला हो। यति त सक्नै पर्छ। तिमी यति खाऊ।
अहिले नछुटाउनु न। यहाँ चिची
सम्झिने पानी झम्किने भयो साथीहरू।
बिल गरेर आउनु देखाइदिनु बिल कति उठ्यो
साथीहरू अहिले त बिल त त्यस्तै हो कि साथीहरू। यहाँ हामी टी सर्टै छोड्यो भने यार, अनुहार स्याहार्छु नि।
आयो होला।
अब हामी हर्क साम्पाङज्यूको लागि चिया बनाउनु गएको
जाने
हेर्दै रहेछ क्यामेरा मान्छे। हाम्रो दमकको चाहिँ यो हो चोक चाहिँ चोक। बाटो बाटो यसरी हिँड्दैछौँ साथीहरू, गाडीले हान्यो भने पनि फेरि छाता पनि बोकेनौँ, किनभने किन
छाता बेकार हिँडिरहेको हामी। छाता बेगा घाममा डढेर काली भइसकेँ म।
काली त त्यस्तै त्यस्तै हो होइन, तर
म ज्यादा भयो नि त आउनु न कटमार्नु।
छाता चाहिँ बोक्नु पर्ने थियो। अब छाता बोक्नु नै उयो भयो कि भर्खर भर्खर गर्मी लाग्दैछ नि त। अब गर्मी महिना भए पो त छाता बोक्नुलाई पुरा याद हुन्छ त। अनि भर्खर भर्खर गर्मी महिना लाग्दैछ अनि यादै नहुँदा छाता बोक्नुपर्छ भन्ने कुरा त कि। अनि बिर्सिहाल्दो रहेछ।
हामीलाई गाली गरेर लागेको होला यो
किन बाटो बाटोमा भिडियो बनाउँदै हिँड्छ तिमीहरू काट्ने बेलामा हुन्छ भनेर।
भिडियो होइन, बाटोहरू जता पायो त्यता गर्दैछ।
जता पायो त्यतै हामीहरू बाटो काट्दैछौँ साथीहरू, हामीलाई मार्छ होला हौ। फेरि भ्यालेन्टाइन डे गइहाल्यो।
यस्तो गिफ्ट हामीलाई दिए त हुने नि,
त्यही त कसैले कसले के अरे फेरि भन त,
यस्तो गिफ्ट हामीलाई कसैले दिए त हुने नि, प्लिज सरप्राइज भन्दै।
लु है लु, कसै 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 कसैले दिनुपर्ने अवस्था भयो अब यहाँनिर। गुनासो धेरै आइरहेछ, फेरि अहिले सिङ्गल हो म त भन्दै हिँड्छ नि।
अनि म सिङ्गलै होइन त, ल
त्यता चाहिँ सिङ्गल है, यो पनि हाल्छु नि त।
म त अनि यत्रो त कहाँ खान्छु त। मिठा मात्रै गाइस, जे पाइ त्यही चाहिँ कमेन्ट नगर्नु है।
मिठा मधु हो क्या, तर यो थुतुनामा यत्रो घाउ निस्केको छ है साथीहरू। यो थुतुना नै के भयो भयो। अस्ति हामीहरू त्यो सुजाताको बिहामा सँगै बसेर खाएको थियौँ थुप्रै मान्छेहरूसँग, त्यो त उछटिहालेछ, उछिटेको भन्छ कि के भन्छ। जस्तो कि यहाँनिर के भन्छ, यहाँ चाहिँ ब्लड दान गर्दै रहेछ,
भिड भयो। ब्लड डोनेसन
ब्लड डोनेसन गर्दै रहेछ। ब्लड डोनेट गर्यो भने मलाई नै कसले डोनेट गर्दैन जस्तो मेरो अवस्था हेर्दा यस्तो छ साथीहरू। अब मैले त गर्ने कुरै आएन होइन, तर ब्लड चाहिँ डोनेट गरिराखेको धेरै राम्रो हुन्छ। आवश्यकताकर्ताहरूले यो चलाउँछ भने आफूलाई चाहिँदाखेरि पनि त्यो राम्रो हुन्छ नि त भन्नु त।
3-3 महिनामा होइन गर्नु राम्रो।
तर मसँग त मेरै ब्लड कम्ती साथीहरू, म नै चक्कर घटी छु, चक्कर लागि लागि गर्छ। अनि अब हामी चाहिँ यहाँनिर आइपुग्यौँ। के डङ्की लिएर बस्नु सके जस्तो छ,
सकेको पो हो कि क्या हो, ढिलो आयौँ हामी।
ढिला आइम जस्तो छ साथीहरू। हामीहरू अर्कोज्यूलाई यहाँनिर यो लगाएर हिँडिराख्नु भएको छ। होइन उता त्यो त अनि उता हो त, अनि
यहाँभित्र हो।
यहाँभित्र हो पसलहरू भनेको यो हो। बोल्नु चाहिँ बोल्नु हुँदैछ। यहाँ टिम माटोको टिमहरू यता हुनुहुँदैछ, ड्रेस ल पसलहरू पनि फर्स्टचोटि पस्दैछ, म त अहिलेसम्म पसेको छु नि यहाँनिर।
ए
हामी चाहिँ फाइनली यहाँनिर भाषण गरेका छौँ। श्रम संस्कृति पार्टीका जाउँ न हेर्नुको लागि, श्रम संस्कृति पार्टीको हर्कज्यूलाई नजिकबाट हर्कज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। माटो हो कि खोइ आऊ न, अलिक कराउन
हामी पनि यहाँ झन्डा निकालेर गरौँ न हौ टाउको छेक्ने।
त्यहाँबाट लिउँ न। झन्डै भएन साथीहरू हाम्रो त। हर्क साम्पाङज्यू मलाई त्यहाँभित्र पस्न दिनुभयो।
धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरूलाई।
कति पेल्नु हो बित्थामा, धुवा मात्रै आउँछ, तेल निस्किँदैन। बालुवालाई पेलेर तेल निस्किन्छ? ढुङ्गालाई पकाइ खानुलाई ए पकाएको छ पकाएको छ, 40 वर्ष भइसक्यो पाक्दैन, कहिले खाने ढुङ्गा पाकेर खाने भने जस्तो हुँदैन भनेर उहाँ यता आउनुभयो, बुझेर आउनुभयो, निष्ठाको राजनीति गर्नुभएको रहेछ।
निष्ठाको राजनीति गर्ने अमृता दिदी मात्रै होइन, त्यस्ता तमाम युवा, त्यस्ता तमाम तपाईँको चाहिँ नि होइन अरू दलमा बस्नुभएकाहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, त्यहाँबाट हुँदैन त्यो है। बिग्रेको रेल तपाईँको चाहिँ नि रेलको डिब्बा छ अगाडि इन्जिन, अनि त्यसले पछाडिको डिब्बालाई कहाँ पुऱ्याउँछ? त्यही स्टार्ट हुँदैन। स्टार्ट भयो भने धुवै धुवा निकालेर स्टार्ट हुन्छ, जाँदा जाँदा फेरि पूर्व जानुपर्ने पश्चिमतिर लागेर मर्छ त त्यहाँ बाटोमा क्या। त्यसो भएको कारणले गर्दाखेरि गन्तव्य प्राप्त हुँदैन। पुराना दलहरूले गर्दाखेरि हाम्रो देशको ठुल्ठुला सम्पदाहरू जलेर गयो होइन। हामीले कमसेकम पनि फेसबुक हेरेर यसो आफ्नो मनको कुरा त राख्न पाउँदै थियो, साथीले के भन्यो भने टिकटकमा यसो हेर्न त पाउँदै थियो नि त, युवाले पाउँदै थिएन। ठुलो कुरा चाहिँदैन क्या नेपालीले रमाउनुलाई, म छक्क पर्छु है। एउटा खरे खोलामा झोलुङ्गे पुल थाप्यो भने त्यो झोलुङ्गे पुल हेर्न जानलाई भिड हुन्छ, त्यतिकै हुन्छ। त्यो झोलुङ्गे पुलमा गएर फोटो खिच्छ क्या होइन। केही चाहिँदैन, फुलबारी पनि चाहिँदैन, काँस फुलिरहेको हुन्छ होइन, सेतै काँस घारीमा गएर चाहिँ टिकटक बनाएर नाचिरहेको हुन्छ। अनि हाम्रा छोराछोरी, हाम्रा नाति नातिनी, हाम्रा चाहिने भाइ भतिजा, हाम्रा जेन्जी पुस्ता रमाउँदाखेरि के बिग्रियो र? हतार बन्द गरिदिइहाल्ने। फेसबुक पनि हेरेको छैन। सबभन्दा पिर त मलाई परिराखेको थियो। दिनमा 20वटा जति लेख्छु नि त, त्यो फेरि 20वटामा के हुन्छ, चेतनै चेतना हुन्छ, विकासका कुरा हुन्छ। त्यो तपाईँको चाहिँ के हो त भन्दाखेरि फेसबुक, टिकटक सबै बन्द गरिदियो। उकुस उकुस मुकुस भएर बाँच्नुपर्ने यो देशमा होइन। अनि अर्को उतापट्टि चाहिँ षड्यन्त्र गरेर बसिराखेकोहरू रहेछ है फेरि, कहिले चाहिँ यो देशमा भनेर दारा किटी टिटी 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 किटेर है। जीवन के हो? जीवन आफ्नो आफ्नो परिभाषा छ होइन। जीवित अवस्थामा रहनुलाई जीवन भन्नुपर्छ भनेर हामी बुझ्न सक्छौँ। तर जीवित रहनु भनेको के होला? सास फेर्नु मात्रै जीवित रहनु हो कि? सास फेर्नु, हिँडडुल गर्नु, सजीव रहनु मात्रै जीवित रहनु होइन। सचेत जोडेर जे आउँछ त्यसलाई जीवित भन्छ। हामी नेपालीहरू जिउँदैछौँ। 3 करोड नेपालीलाई म प्रश्न गर्न चाहन्छु, हामी नेपालीहरू जीवितै छौँ त, बाँचेका छौँ त? बाँचिरहेको देश यदि हामी चाहन्छौँ भने हामी नेपाली पनि बाँचिरहेको नेपाली हुनुपर्छ। बाँच्नका लागि हिँडडुल गरेर सास फेरेर घरमा बसेर भात खाँदैमा यसो चाहिँ जनावर जस्तो कुदिने हुँदैन। हाम्रो चेतना, मैले बारम्बार भनेको छु, अहिलेको गृहमन्त्री र अहिलेको आइजिपीको स्पष्टीकरण लिन्छ श्रम संस्कृति पार्टीले है। भयभरको पुलिस चाहिँ बालेनको अघि पछि किन पठाएको? हामी पनि त उम्मेदवार हो, खै त हाम्रो त छैन त्यस्तो सेक्युरिटी फेक्युरिटी, तर हामीले चाहिँदैन पनि, किनभने गलत काम गरेका छैनौँ। अनि त्यो मान्छे लुकेको लुकेकै लुकेको लुकेकै घाइतेलाई हेर्नु अहिलेसम्म गएन। हिजो अस्ति चुनावको बेला चाहिँ भोट दिन्छ कि भनेर गयो कि बा 5 मिनट होइन। अन्त्येष्टि गर्नका लागि त्यत्रो मान्छे रुँदै रुँदै गयो, त्यहीँबाट त्यहाँ गएन। तर यो देश जलिराखेको बेला यो देश सम्हाल्नुपर्छ भनेर जाने मान्छे म चाहिँ थिएँ है। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यो मान्छे न स्पष्टसँग बोल्छ। यो पत्रकार यही उहाँै हुनुहुन्छ, यहीँ पत्रकार, यता आउनु, यता म तपाईँको अनुहार पनि देखाउँछु, यता आउनु, तपाईँलाई पनि चिनाउँछु म, यता आउनु न। हाम्रो नवीनजी, उहाँ नवीनजी धरानको पत्रकार, दह्रो खरो पत्र प्रश्न राख्ने पत्रकार। म तपाईँहरूलाई वचन दिन्छु, हर्क साम्पाङ जुन ठाउँमा पुगे पनि पत्रकारसँग दूरी राख्दैन, पत्रकारको प्रश्नदेखि भाग्दिनँ म। सोध्नु जे सोद्धा पनि हुन्छ सोध्नु है, सार्वजनिक विषयहरू सोध्नु, तर है ती कुराहरूको उत्तर दिन्छु म। त्यो मान्छेले उत्तर पनि दिँदैन, कहिले भाषण पनि गर्दैन, के हो यसो यसो गरेकोमा भोट दिइहाल्ने हो, छक्क पर्छु।
अनि घन्टी हल्लाएको छ, हल्लाएको छ। बाबा घन्टी भनेको त मन्दिरमा राख्ने है। म पनि तपाईँको चाहिँ मन्दिर गएर सदा, हिजो पनि तपाईँको चाहिँ के अरे होइन पाथिभरा माता लगायत चाहिँ विभिन्न देवी देवतालाई मैले ढोगेँ है। यो देशको शान्ति सुरक्षा मैले मागेँ है। म पनि मन्दिर जान्छु, घन्टी हल्लाउँछु, तर दिनभरि रातभरि घन्टी किन हल्लाएको भनेको के घन्टीको अपमान भएन? यो बारेमा पनि सोच्नुपर्छ। के अरे तपाईँको चाहिँ नि यो बारेमा सोच्नुपर्छ। त्यो जहिले पाए तैँले हल्लाउने होइन नि त्यो चिज, होइन र? हैट्टेरी। अनि त्यो पार्टीलाई फेरि भिजन के हो भनेर सोध्नुपर्छ। टुङलुङ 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 भिजन त्यही हो है। है शैक्षिक क्रान्ति कसरी गर्ने, आर्थिक विकास कसरी गर्ने, यो देश कस्तो बनाउने, एमसिसी को बारेमा के छ, पुङलुङ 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 हा। पछि कानुन पनि त्यसरी नै लेख्छ कि साथीहरूले। अनि त्यो संसदमा गएर त हामीले कानुन बनाउनु पर्दैन भनेको, नीति निर्णय गर्नु पर्दैन। त्यहाँ पनि हा हा र who who ओहो ओहो भनिन्ने हो। त्यो कोका खोलामा पाइप तान्नु लाउँदा पो श्रमदाताहरू गल्यो होला भनेर मैले ओहो भन्नु त भन्थेँ, सबैले ओइ भन्थ्यो। त्यो ओइ भनेर भन्दैन क्या, बजेट बन्दैन, तपाईँको कार्यक्रम बन्दैन, नीति निर्णयहरू, भिजन खोइ है। एक पैसाको भिजन।
उम्मेद्वार यो देशको सङ्घ संस्कृति पार्टीको यस्तो नेता हुनुहुन्छ, उहाँ अत्यन्त ऊर्जाशील हुनुहुन्छ,
साथीहरू म चाहिँ यहाँ आएको थिएँ कि उसले चाहिँ बिचरा उता बाहिर बस्यो त्यसै भएर। अनि त्यहाँदेखि म चाहिँ अब अहिले हामी चाहिँ यहाँदेखि निस्क्यौँ होइन, पुरा गर्मी भयो, कस्तो गर्मी यहाँ भनिसकेन।
यस्तै शीतल ठाउँ छैन
शालीन हुनुहुन्छ, भद्र हुनुहुन्छ, सभ्य
बनाउनु चाहिँ आएको हो
कोर्टमा त्यहाँ बसेर
हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ।
जाउँ, कस्तो गर्मी भयो कि। अनि
उहाँलाई हामी झापा 5 वासीहरूले अत्यन्त भारी मत दिएर विजय गरौँ।
एकछिन मात्रै गर्मी भयो, कति गर्मी
यहाँ हाम्रो चुनाव चिन्ह छ, अञ्जुलीमा रहेको माटो, यहाँ हेरिदिनु होला।
मन्चुरी यही भोट माग्दै आएको
यस चुनाव चिन्ह।
उयो दिनुभएको छ, अब लगेर हामीहरू चाहिँ टाँस्नु पऱ्यो।
टाँस दिनुपर्छ लगेर माटो है भनेर,
माटो है माटो, माटोको चिन्ह चाहिँ चिन्नु भएन भने यस्तो हुन्छ है भनेर टाँसिने हो कि। यो चाहिँ साथीहरू तिमीले पनि चिन्नायो होइन माटोको चिन्ह, तिमीले पनि पायो घरमा लगेर टाँस्ने अरे।
माटो है माटो माटोको चिन्ह। यता हाम्रो सन्तोष दाजुलाई पनि भ्लगमा ल्याउनु न, माटो चाहिँ
उहाँ पनि माटो, प्योर माटो है फेरि झन् उहाँ पनि।
बनाइदिनुहुन्छ तपाईँले।
जय माटो, के समातिरहेको समात न अब तिमी।
ए मै समाउनु
जय माटो जय देश। ए अनुहार छोपेर त पाइँदैन, अनुहार छोप्नु पाएन नि त अनि। कट्टर माटो है, कट्टर माटो त्यता चाहिँ
माटोमा है माटोमा भयो भयो भयो, लाज लागिहाल्छ म त यस्तो।
काम गर्नुहुँदैछ। फोहोर भइसकेपछि फोहोर पनि उठाउनु पर्छ होइन। उहाँले चाहिँ जे होस् यो काम राम्रो हो, उहाँले गर्नुभएको काम। यतिको उयो चाहिँ हुनुपर्छ, फोहोर मैला बनाउनु हुँदैन नि त। पानी चलायो खायो, अनि त्यसपछि उठायो। मलाई तर बोतल फुकेको छैन।
पुरा हो।
बाई बाई, फोन गर्छु ल आउने बेलामा। मङ्गलबारे चढ्दा हुन्छ, मङ्गलबारे उता अर्कोमा जान्छु म। गएको ल, ल भाइ जाऊ तिमी फलफुल दोकानमा।
बाई,
यहाँनिर अब हामी यहाँनिर छुट्टिन्छ साथीहरू।
राम्रोसँग जानु, पुगेर मेसेज छोड्नु,
ल बाई। ए के भयो यहाँनिर, कहाँ पुगिसकेँ म?
हामीलाई पनि यो भ्लग अलिअलि काटेर दिनु, हामी पनि मिनी भ्लगमा हाल्छौँ।
ए हो त्यस्तो,